र आदरणीय जनसमुदायहरू, आज जुन किसिमले एमसीसी लाई सरल हिसाबले नेपालको प्रधानमन्त्री, नेपालको विपक्षी दलका नेताहरूले सरल हिसाबले पास हुनुपर्छ भनेर संसदमा लगेका छन्, यी राष्ट्रघाती, यी देशद्रोही हुन्। अब यो कुरा चाहिँ त्यो नेताहरू भनेको तपाईँ हामीले भोट दिएर बनाएको एउटा चाहिँ नोकर हो। आज त्यो नोकरको पछाडि लाग्ने, त्यो नोकरले गलत काम गर्यो भने त्यसलाई सजाय अब नेपाली जनताले दिने हो। त्यसकारणले आदरणीय जनसमुदायहरू नडराउनुहोस्, कुनै नेताले केही गर्न सक्दैन। नेपालको झन्डा बोक्नुहोस्, नेपालको झन्डासँग त्यति तागत छ कि कुनै पनि नेताले तपाईँहरूलाई आक्रमण र केही पनि गर्न सक्नेवाला छैन। त्यसकारणले पार्टीको तलुवा भएर, पार्टीको कुकुर भएर नबसौँ, नेपालको झन्डा बोकेर उठौँ र यो राष्ट्रको स्वाभिमान, आज राष्ट्रको स्वाभिमान झुक्दाखेरि तपाईँ हाम्रो शिर झुक्नेछ। त्यसकारणले आदरणीय साथीहरू हेर्नुहोस्, यो नेताले चलाएका प्रहरीहरू पनि हाम्रो साथमा छन्, किनकि प्रहरीहरूले बोल्न सकेका छैनन्। नेपालका सुरक्षाकर्मीहरू, यी सम्पूर्ण चाहिँ संवैधानिक अङ्गहरू बोल्न नसकेका बेला तपाईँ हामी लाखौँको रूपमा अगाडि सरेर बोल्यौँ भने जनताले साथ दिनेछन् र जनताले एमसीसीको साथमा यो भ्रष्ट नेता पनि विस्थापित गर्नुपर्छ अब। र तपाईँहरूको खै उत्साह, खै ताली सुनिदिनु भयो, कुरा बुझिदिनु भयो। एमसीसी भनेको राष्ट्रघाती हो, यो इस्ट इन्डिया कम्पनी जस्तै हो। यो विकासको नाममा छिरे पनि यसले देशलाई बर्बाद पार्छ। त्यसकारणले हेर्नुहोस्, अमेरिकाको भिजा पाउनको लागि, यो माटोको लागि दिनमा 1 घन्टा सोचिदिनुहोस् तपाईँले, अनि बुझ्नुहुन्छ नेपाल के हो, नेपाली मन के हो, यो नेपालको माटोको माया के हो। नेपाली मन लिएर सोच्नु होला। र एमसीसी यो नेताले गरेको, भ्रष्ट नेताले गरेको विदेशी दलालीपन यो सम्पूर्ण नेपाली जनताले खारेज गर्ने हो। त्यसैले आदरणीय जनसमुदायहरू, अब शान्तिपूर्ण ढङ्गबाट तपाईँ हामी, मैले बारम्बार भन्ने गरेको छु, हेर्नुहोस्, हिजो राजाको पालामा अमेरिकन एम्बेसी पानी प्रहरीको भाडामा बस्थ्यो, पानी प्रहरीको भाडामा बस्थ्यो। जब यो लोकतन्त्रको आन्दोलन भयो, गणतन्त्र ल्याए, नेपालको सम्पूर्ण नेताहरूलाई किन्यो, आन्दोलनमा लगानी गर्यो र अहिले अमेरिकन एम्बेसी एसियाकै ठुलो मार्गन चक्रपथमा एसियाकै ठुलो सैनिक क्याम्प सहित बनाएर खडा गरेको छ। भनेपछि अमेरिकाको कत्रो दादागिरी, यत्रो नेपालभरि बाटो फराकिलो बनाइयो, तर त्यो एम्बेसी अगाडि नेपाल सरकारले त्यो वाल भत्काएर त्यो बाटो फराकिलो गर्न सकेको छ? कतिसम्म दलाली हो यिनीहरू। यिनीहरू त्यहाँबाट प्रश्न हुन्छ, अमेरिकादेखि थर थर कामेर अमेरिकाको डलरमा यिनीहरू बगेका छन्। यी नेपाली नागरिक होइनन्। नेपालको प्रधानमन्त्री भए पनि, नेपालको चाहिँ विभिन्न नेता भए पनि यी नेपाली होइनन्। यिनीहरूमा विदेशी नुन परेको छ। त्यसकारणले यिनीहरूबाट अब नेपालको विकास र नेपालको समृद्धि सम्भव छैन। त्यसकारणले आदरणीय जनसमुदायहरू, तपाईँ हामी जाग्नुपर्छ। नेपाली जनताले नेपाली नेता बनाउनुपर्छ अब। र अब म यहाँहरूको धेरै समय लिइरहन चाहन्न। आज यस कार्यक्रममा सहभागी हुनुभएकोमा सम्पूर्ण आम नेपाली जनसमुदायलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरूलाई, पत्रकार साथीहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र नेपालको झन्डालाई आत्मसात गर्दै सूर्य र चन्द्र अङ्कित झन्डा बोकेर साथ दिनुहुने सम्पूर्ण हाम्रा युवा साथीहरू र साई युवा शक्ति नेपालका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी केही समयमै 2-3 दिनमा अमेरिकन एम्बेसी घेराउ गर्छौँ, अमेरिकन एम्बेसी घेराउ गर्छौँ। म यहाँहरूको नेपाली जनताको साथ लिएर एमसीसी खारेज नगरेसम्म अब साई युवा शक्ति नेपालले आन्दोलन रोक्ने छैन। नेपाली जनताको साथ लिएर अगाडि बढ्नेछ। नेपाली जनताको साथ भएको खण्डमा हामीले अमेरिकनलाई झुकाउने छौँ, त्यो प्रण साई युवा शक्ति नेपालले गर्नेछ।